दर्शकवृन्द, जन्म दिने आमा, संसारमा आँखा देखाइदिने आमा, आमा शब्द कति महान छ। मायाकी खानी आमा, ममताकी खानी आमा, 9 महिना पेटमा राखेर जन्माउने आमा अनि हुर्काउने बढाउने शिक्षा दिने आमा। लाग्छ आमाको ऋण कुनै छोराछोरीले तिर्न सक्दैन, तर हे भगवान, आमा पनि दुई खालका हुँदा रहेछन्, एउटा ममताकी खानी, अर्का पापिनी आमा। आज हामी एक पापिनी आमाको कुरा गर्दैछौँ, जसले सेफ्टी ट्याङ्कीमा दुई अबोध छोराछोरीलाई फालेर हत्या गरिन्। आफै जन्म दिने आमा आफै काल बनेर आएकी छिन्। यो समाचार अन्तसम्म सुनेर कमेन्ट गर्नुहोला। ताप्लेजुङको पाथिभरा याङबरक वडा नम्बर 2 की एक निर्दयी आमाले आफ्नै जुम्ल्या छोरीको निर्मम हत्या गरेकी छन्। कमलाले कच्ची शौचालयभित्र दिशामा डुबाइएकी एक छोरीको उपचारको क्रममा मृत्यु भएको छ भने अर्कीको शव सेफ्टी ट्याङ्कीमा फेला परेको छ। छोरीको हत्यापछि फरार रहेकी कमला एक वर्षे जुम्ल्या छोरीका साथ माइती घरमा बस्दै आएकी थिइन्। कमलाकी आमा सञ्जयमायाका अनुसार 26 गते छोरी र नातिनीलाई घरमा छाडेर उनी तलको घरमा झरेकी थिइन्। बुधबार माथिको घरमा जाँदा कोही पनि भेटिनन्। वस्तुभाउलाई घाँस काट्ने क्रममा सेफ्टी ट्याङ्कीमा बच्चा रहेको सुनेपछि उनीहरूले छिमेकीलाई खबर गरे। त्यही खाल्डे चर्पी थियो। स्थानीयले त्यही चर्पीबाट जमुनालाई जीवितै उद्धार गरे। मलमूत्रले लतपतिएको अवस्थामा उद्धार गरिएकी जमुनालाई स्थानीयले स्थानीय अस्पतालमा लगे। त्यहाँ उपचार सम्भव नभएसम्म एम्बुलेन्समा हालेर बिर्तामोड पुर्याए, तर बुधबार साँझ उनको मृत्यु भयो। कमलाकी आमा सञ्जय मायासँग आफ्नी नातिनीको उपचार गर्न अस्पताल लैजाने समेत पैसा थिएन। स्थानीयले केही रकम सङ्कलन गरेर एम्बुलेन्सको खर्च जुटाएका थिए। गङ्गाको भने सेफ्टी ट्याङ्कीमा नै मृत्यु भएको थियो। प्रहरी निरीक्षक लक्ष्मण बहादुर थापाका अनुसार दुवैलाई कुटपिट गरेर हत्या गरेको फालेको आशंका। घटनाबारे जानकारी दिँदै वडा नम्बर 2 का वडाध्यक्ष ज्ञान प्रसाद दाहालले भने, उनको मति बिग्रिएर यस्तो कुकर्म गरेकी होलिन्। जुम्ल्या छोरीलाई सेफ्टी ट्याङ्कीमा हालेर हिँडेकी कमला भर्खर 20 वर्षकी भएकी छन्। उनले उदयपुरका गाडीका सहचालकसँग भागी बिहे गरेकी थिइन्, तर सम्बन्ध लामो समय रहेन। गर्भवती भएपछि माइती आउने क्रममा गाडीमा इलाम आइपुग्दा दुई छोरीलाई जन्म दिएकी थिइन्। उनीहरू भदौ 5 गते 1 वर्ष पुग्थे, तर त्यसअघि नै आमाले उनको ज्यान लिएकी छन्। प्रहरी निरीक्षक थापाका अनुसार सञ्जय मायाले प्रहरीमा जाहेरी दिएकी छन् भने कमलाको खोजी भइरहेको छ। गत शनिबार आफ्नै जुम्ल्या बच्चालाई शौचालयको सेफ्टी ट्याङ्कीमा फालेर हत्या गर्ने ती 20 वर्षीय कमला विकलाई इटहरीबाट पक्राउ गरिएको छ। ताप्लेजुङ प्रहरीको टोलीले उनलाई इटहरी चोकबाट पक्राउ गरेको हो। विक शनिबार जुम्ल्या छोरीलाई ट्याङ्कीमा फालेर फरार भएकी थिइन्। जुम्ल्या छोरीको शव भने बुधबार फेला परेको थियो। प्रहरीको टोलीले विकलाई ताप्लेजुङ लगेको छ। विक पक्राउ परेको पुष्टि गर्दै इटहरीका डीएसपी शिवकुमार श्रेष्ठले इटहरी प्रहरीको समन्वयमा उनलाई पक्राउ गरिएको जानकारी दिएको छ।